नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामीसँग अतिथि हुनुहुन्छ वरिष्ठ अधिवक्ता, कानुन व्यवसायका पनि पिता मानिने कृष्णप्रसाद भण्डारी, जो 99 वर्षमा रनिङ हुनुहुन्छ। अहिले भर्खरै मात्र पाकाहरूको चौतारी सबै त्यस्ता व्यक्तित्वहरूले उहाँको 99 वर्षमा प्रवेश गरेको सन्दर्भमा लेखन कुञ्जमा राम्रो उहाँलाई शुभकामना, सुस्वास्थ्यको दीर्घायुको कामना पनि दिए। हामी पनि उहाँलाई यो उमेरमा पनि जति सक्रिय हुनुहुन्छ उहाँलाई शुभकामना दिन्छौँ, अझै थप सक्रिय हुनुहोस्। 11 सालदेखि कानुनी क्षेत्रमा लाग्नुभएका व्यक्तित्व अहिले पनि अदालतमा बहस गर्न जानुहुन्छ, आफै हिँड्नुहुन्छ, समाउन खोज्यो भने पनि होइन म सक्छु भन्नुहुन्छ, त्यो आँट गर्नुहुन्छ। र उहाँले पढाएका विद्यार्थीहरू 4 जना त प्रधान न्यायाधीश भइसके। सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द जस्ता व्यक्तित्वहरू पनि उहाँका विद्यार्थी हुन्। सर्वोच्च अदालतका न्यायाधीश, उच्च अदालतका न्यायाधीश त कति भए कति भए गणनै छैन भन्नुहुन्छ। त्यस्तो खालको व्यक्तित्व हुनुहुन्छ उहाँ। उहाँले न्यायाधीश पद पाउँदा पनि इन्कार गर्नुभयो। ल क्याम्पसमा पनि उहाँले पढाउनु भयो। ल क्याम्पसमा पढाउँदा पढाउँदै यो अलि बढी राजनीतिमा चासो राख्यो भनेर ल क्याम्पसले निकाल्यो पनि। निकालेर उहाँले आफूलाई के ठान्नुभयो भने म झन् सशक्त भएँ, मैले कानुनी क्षेत्रमा जनताको न्यायका लागि म अझै लडेर जान्छु भन्नुभयो। र अहिले पनि महत्त्वपूर्ण विषयहरूमा उहाँ अदालतमा गएर बहस गर्नुहुन्छ। नेपाल ल फर्म भनेपछि उहाँको एउटा त्यो कानुन व्यवसाय उत्पादन गर्ने संस्था जस्तो भएको छ। उहाँ आफैमा एउटा त्यो क्षेत्रको इन्स्टिट्युसन बन्नुभएको छ। आज उहाँसँग हामी यिनै कानुनी क्षेत्र, उहाँको अनुभव, अहिले कानुनी क्षेत्र अथवा न्यायालय कस्तो छ, कस्तो हुनुपर्छ, जनताको पक्षमा अझै सशक्त बनाउनलाई के गर्नुपर्छ, उहाँको अनुभवका आधारमा आज हामी अन्तर्यङ्ग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्कार, स्वागत छ, धन्यवाद है।
आराम हुनुहुन्छ?
ठिकै छ है।
ठिकै छ। यो उमेरमा पनि तपाईँ सक्रिय हुनुहुन्छ।
हेर्नुहोस्, मैले मान्छेलाई के भनिरहेको छु भने, म त धर्मशास्त्र जान्दछु। धर्मशास्त्रले के भन्छ भने अझ राम्रो प्राज्ञ छ विद्यावर्धक गिरी के छ, अर्थात् तिमी बुढा काम गर, धन कमाऊ, विद्या कमाऊ, त्यही सिद्धान्त म अनुसार। किनभने खालि बस्यो भने बढेर ऊ हुन्छ, आइडियल माइन्ड गर्छ हुन्छ। काम गरेपछि काम हुन्छ, काम दाम नाम पनि हुन्छ, काम गरेपछि हुँदैन। त्यसैले मैले चाहिँ काम चाहिँ गरेँ, हुँदैन, काम चाहिँ गर्छु म, काम बरु म र मेरो खुट्टा धेरै कमजोर हो, तर जिउ राम्रो छ, हुँदैन। अझ पनि सिकाउने पढाउने काम चाहिँ म गर्छु, कार्य चलाइरहेको छु, बस पनि गर्छु, अरू पनि समाज सेवा पनि गर्छु, धेरै काम गर्छु। एकछिन पनि बस्न पाउँदिनँ, एकछिन बस्न पाउँदिनँ।
एक सेकेन्ड पनि बस्नुहुन्न। यो उमेरमा पनि तपाईँले चस्मा पनि लाउनुहुन्न,
पढ्दाखेरि पर्छ, पर्छ, लाग्दैन।
पढ्दाखेरि पर्छ, नभए पर्दैन। तपाईँले 11 सालदेखि कानुनी क्षेत्रमा लाग्नुभयो, बहस पनि गर्नुभयो, अहिले पनि सक्रिय हुनुहुन्छ। यो सक्रिय भइरहँदा तपाईँले धेरै देख्नुभयो, पञ्चायत देख्नुभयो, बहुदल देख्नुभयो, जनयुद्ध देख्नुभयो, 62-63को आन्दोलन देख्नुभयो, गणतन्त्र सङ्घीयता देख्नुभयो। यो सबै देख्दाखेरि र अहिलेको यो समाजको स्थिति, कानुनी क्षेत्रको अवस्था, त्यो परिवर्तन भए अनुसारको पाउनु भएको छ?
अब हेर्नुहोस्, तपाईँलाई भनिहाल्यो भने हाम्रो के छ भने हाम्रो रामशाह पक्ष भन्छ नि, हरिप्रसाद प्रधान धेरै राम्रो न्यायाधीश, सुधारक, खालि आफू विद्वान मात्रै सुधार भन्ने। उहाँले के गर्नुभयो कि राम्रो राम्रो व्यक्तिहरूलाई ल्याउनु, त्यसमा त कोही लोक कोही पनि थिएनन्, सुब्बा खड्दार उम्मेदवार ल्याउने हो, त्यहाँ न्यायाधीश पनि ल्याउनु होइन, उहाँले खोजी खोजी गरेर वकिल पनि बनाउनु, वकिल। त्यसैले पहिलो पुस्ता पछि देवनाथ वर्मा समेत प्रधान विशेष भए, न्यायाधीश र वकिल मिल्नु नगरेर बस्यो, दुवै न्यायको निम्ति कठिन मान्छे, न्याय थियो, न्यायमा कुनै गडबड थिएन। त्यो बेला दोस्रो पुस्ता र तेस्रो मेरो म आएपछि मैले के सोचेँ भने वकिलको काम भनेको त खालि न्याय मात्रै होइन, हामीले जनताको सेवा पनि गर्छ, जसलाई सोसल इन्जिनियर भनिन्छ। अनि मैले के सिद्धान्त निकालेँ भन्दाखेरि एक्सेस जस्टिस, अर्थात् गरिबहरूले न्याय पाउने, अरू मान्छेले न्याय पाउने, न्यायको ढोका खुला। एक्सेस जस्टिसले फेरि के गर्यो भने नयाँ नयाँ आगन्तुकलाई सिकाउने बाटो पनि गर्ने। मैले नयाँ नयाँ मान्छे हेर, तिमीहरूको गुरु भनेको झगडिया हो, किन उसलाई वास्तविक थाहा हुन्छ के के हुन्छ भने रियलिटी बुझ्छन् न्याय मान्छे विद्यार्थी भन्ने भयो। अर्को म ठुल्ठुलो मान्छे कसरी बनाउँथेँ भन्दाखेरि राम्रो मुद्दा जति हुन्थ्यो नि म न्यायालय दिन्थेँ। अनि के हुन्थ्यो न्याय राम्रो मुद्दा राम्रो बहस गर्छन्, जस्तो गरिसकेकै कुरा गर्छु। केआइसीको मुद्दामा मैले मेरो तयारी के छ तर मैले उहाँलाई दिएँ। आज पनि गरिसकेको इतिहास केआइसीको मुद्दा गर्छ। अब के हुन्छ तपाईँ न्याय मान्छे हुनु नि, राम्रो बहस गर्नु, ओहो मैले त भर्खरको ठिटा पो यो त ठुलो विद्वान पो रहेछ। यस प्रकारले चाहिँ विद्वान बनाउने मेरो। अर्को लिबरलाइजेसन लेभल छ भने के छ भने हाम्रो चाहिँ अमेरिकामा कम्पनी सिस्टम छ, कम्पनी सिस्टम दुईजना चारजना मिले फौजदारी जग्गा कम्पनी बनाए, त्यहाँ 100-150 मान्छे राखे, कारिन्दा जसरी वकिल राखे, त्यो अगाडि बढ्नु पाउँदैन। तेस्रो लन्डन बेलायत र इन्डिया नातामा बाबु ठुलो वकिल छ भने छोराछोरी ठुलो वकिल, त्यसो मेरो छोरी ठुलो वकिल, मैले होइन ओपन लिबरेसन जति हरेक न्याय मान्छे ठुलो बनाऊ, खालि आफूलाई मात्रै नहेर। त्यसले गर्दाखेरि न्याय मान्छे ठुल्ठुलो वकिल बन्न गए, ज्योतिष बन्न सके। तेस्रो लिगल एसोसिएसन, लिगल पढेर मात्रै तिमी गर्न सक्छौ भने हामीले चाहिँ यो तिनवटा हितायती हामीले फरमान जारी। चौथो हामीले के भन्यो भन्दाखेरि don't quoted version quote version, अर्थात् तिमीले मिसिलका कुरा, कानुनका कुरा, नजिरको कुरा र विद्वानले लेखेका कुरा मात्रै बोल्नु बकवास होइन। अब तिम्रो कुरा कुनै भन्नुपर्छ उही त पर्मिसन। यो सब सिद्धान्तले गर्दाखेरि वास्तव भन्नुहुन्छ भने न्यायिक जज स्वर्णभूमिमा पुग्यो भने वकिल पनि पढ्ने भए, वकिलले पढेको कुरा बहस गर्दाखेरि न्यायाधीशले पनि बुझ्ने भए होइन, न्यायाधीश पनि विद्वान भएनन्। यस प्रकारले हामीले न्यायिक जगतलाई विद्वानको अवस्था बनाए, ठाउँ बनाए, यो हाम्रो महत्त्व। तेस्रो पुस्ता चाहिँ औषधिहरू त्यसलाई कन्टिन्यू गयो, औषधिहरूले धेरै गरे औषधिहरूले। अहिले म चौथो पुस्ता भन्छु नि, प्रजातन्त्र स्वाहा राजनीतिले स्वाहा नै गरिदियो। यहाँ म छ भने न्याय छैन, यहाँ न्याय छँदै छैन। आजकल कस्तो छ भने तपाईँहरू पहिले हाम्रा वकिलहरू बनिया होइनन्, धनको लोभी थिएनन्, कति उदारता थियो न्याय मान्छेलाई। आज कमाएको छ भने न्यायलाई ल 50 रुपियाँ ल 50 रुपियाँ खाऊ, यसरी दिन्छ, आफै पाएर दिने न्याय मान्छेले, यसरी उनीहरूको गुजारा चल्छ। अब अहिले वकिलहरू यति लोभी भए भने यसलाई के कारणलाई के धन कमाउने बाटो, धन कमाउने बाटो चाहिँ न्यायाधीशको चाकरी गर्ने, उ गर्ने, मन्त्रीको चाकरी गर्ने, संस्थाहरूको सल्लाहकार हुने, यसरी प्रवृत्ति बढिदियो। बढ्दाखेरि के वकिल पनि अब पढ्दैनन्, किन पढ्ने, पढेर के हुन्छ? बुझ्दैन। न्यायाधीश पनि पढ्दैनन्, न्यायाधीशले विद्वानको कुरा पनि सुन्दैनन्, बुझ्दैन। न्यायाधीश पनि आज न्यायाधीश न विद्वान छ न न्यायाधीश। तेस्रो केही तपाईँको भनिहालौँ हो, यसै विषय म दुईवटा कुरा यसै सिलसिला भन्न चाहन्छु, बुझ्दैन। एउटा राजा महेन्द्र 18 सालमा मैले विश्वप्रसाद कोइराला भरत शमशेरको रिट दायर गरेँ। राजा महेन्द्रले के भन्यो भने ओहो यो मान्छे विद्वान छ, लिडर छ, चाहेको पद दिनु। हेर कस्तो हो मान्छे, 18 सालमा कहाँ कहाँ गर्छ। मलाई अब जसरी प्रधान न्यायाधीश बनाउन चाहेको थियो, म भन्नु होइन, बुझ्दैन। भन्दाखेरि सेलेक्सन पर्छ बहुत जरुरी हुन्छ। अर्को तपाईँले भनिहाल्नु अर्को घटना, मैले चाहिँ न्यायमा विद्रोह सुरु गरेँ। मैले त भन्ने म त लोकनाथ पढाउँथेँ, करिब करिब 98% मेरा चेलाहरूले मलाई आएर के भने, सर मैले 40,000 दिएँ, 60,000 दिएँ, मेरा चेलाहरू 98% मेरो चेलाहरू थियो अञ्चल अदालतमा। मैले ओहो मेरा चेलाहरू घुस खुवाएर न्यायाधीश पूर्ति गर्छन् नि भ्रष्टाचार विरोध गरेँ। फेरि राजा माने हाम्रो राजा कहाँ दमोदरले बिन्दर चढाए, राजाले एउटा कमिसन खायो ईश्वर राज पन्त, त्यो ईश्वरराज पन्तले भन्थ्यो कि अदालतमा भ्रष्टाचार छ, त्यसरी भ्रष्टाचार पहिले चाहिँ त्यही भएर अहिले बिचौलिया छन्। कस्तो छ भन्दा बिचौलियाहरू न्यायाधीशको चाकरी गर्छन्, मन्त्रीको चाकरी गर्छन्, यति मात्रै होइन एउटा सिन्डिकेट पनि खडा गर्छ। दुईजना मिलेर न्यायाधीशलाई घुस खुवाउनुपर्छ, नघुस हुँदैन। वादी जिते पछाडि पैसा पाउँछ, पछाडि जिते हो। यसरी पनि भन्दाखेरि अहिले न्याय चाहिँ म सोध्नुहुन्छ भने एउटा चाहिँ मफियाहरूको अखाडा भएको छ। म तपाईँलाई भनिहालौँ, 48मा अदालतमा मफिया सुरु भयो, अब त मोबाइल पनि आयो। त्यसरी अहिले वास्तवमा हुनुहुन्छ भने न न्यायाधीश पढ्छन् न वकिल पढ्छन्, सबै धनकै पछि लागेका छन्। वकिल चाहिँ झगडियाले ठग्छन्, न्यायाधीश घुस खान्छन्, यो अहिले व्यवस्था।
वकिल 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 ठग्छन्,
वकिल ठग्छन्, न्यायाधीश घुस खान्छन्,
न्यायाधीश घुस खान्छन्।
खान्छ।
अनि त्यो न्यायमूर्ति भनेको त हामीले त आस्थाको केन्द्र, न्यायालयलाई हामीले सम्मान गर्छौँ। अन्तिममा न्याय पाउने ठाउँ भनेको त्यही हो, हामी न्याय लिन जाने पनि त्यही हो।
न्याय पाउने ठाउँ त्यही हो, तर त्यही ठाउँमा त्यस्तो विकृति कसरी आयो?
अब त्यसलाई भनिहालौँ, कहिले तपाईँ उदाहरण दिन्छु। बाघले मान्छेको मासु खायो भने अरू मासु उसलाई मिठो लाग्दैन। त्यसैले जब त्यो धनमा तपाईँ लिप्त हुनुहुन्छ भने, धन नै ठुलो मान्नुहुन्छ भने विद्वान हुन सक्नुहुन्न। त्यसैले अहिले हामी के भन्छौँ भन्दाखेरि कसरी सुधार हुन्छ भने यसलाई सुधार गर्छौँ भने के असमर्थ हुनै सक्दैन। त्यसैले हामी पेनल प्रोभिजन भन्छौँ। पेनल प्रोभिजन के भन्दाखेरि त्यो अहिले पनि छ, अमेरिकामा जुरी सिस्टम छ, तपाईँको बिलायतमा पेनल सिस्टम छ। भन्दाखेरि एउटा बेन्चमा तिनजना हुन्छन्, एउटा वादीको पक्षको मान्छे उसले नियुक्ति गर्छ आफ्नो, वादीले नियुक्ति गर्छ, अर्को बेला तिनजनाको पेनल हुन्छ। त्यसैले अहिले म के भन्छु कि सुधार हुनु इम्पोसिबल, किन उनको बानी चाहिँ नि बाघले मान्छेको मासु खान्छ, त्यसलाई सुधार्न सकिँदैन। अहिले सुधार, त्यसैले सिस्टमलाई बदल्नुपर्छ हामीले। त्यो सिस्टम के पेनल सिस्टम, त्यसले गर्दाखेरि न्यायाधीश एकलौटी हुँदैन नि। के फेरि झगडा पनि के भन्छ, मेरो मान्छे पनि बेन्चमा छ होइन, विश्वास बढेन। अहिले हामीले सुधारतिर नलागौँ, न्यायाधीश बनाउनुतिर नलागौँ, हामीले नयाँ सिस्टम पेनल प्रोभिजन गरौँ जो लागु छ। जुरी सिस्टम अमेरिका भने अर्को बिलायतमा पेनल सिस्टम छ, हाम्रो जुरी सिस्टम सम्भव छैन, पेनल सिस्टमै लागु गर्नु, बिलायती सिस्टम लागु गर्नुपर्छ नेपालमा, तब सुधार हुन्छ।
यो न्यायालयमा अब वकिलले झगडियाबाट सकेसम्म धेरै लिउँ भन्ने, अनि त्यो झगडियाबाट सकेसम्म धेरै लिउँ भन्ने वकिललाई हुन्छ, वकिलले त्यसरी लिएको छ भन्ने न्यायाधीशलाई पनि थाहा हुन्छ, जसले गर्दा न्यायाधीशले घुस लिने हो कि के हो?
हेर्नु कस्तो कस्तो हुन्छ भन्दाखेरि अहिले झगडियामा एउटा व्याप्त विश्वास छ, व्याप्त। जबसम्म घुस खाइँदैन तबसम्म मुद्दा जितिँदैन। त्यसलाई प्रयोग गर्छन् हाम्रो धन कमाउने वकिलहरूले। हाम्रो न्यायाधीशलाई पनि दिनुपर्छ, त्यसरी धेरै भयो दिउँ नदिनु फरक हो, हुँदैन। त्यसरी न्याय अहिले छैन मान्नुहोस् न। तपाईँ यति मात्रै तपाईँ भने एउटा ठुलो न्यायाधीशले के भन्नु थाहा छ, एउटा चाहिँ एकल कम्पनीमा चाहिँ नि सञ्चालक समितिको निर्णय भएन ल, एकल कम्पनी निर्णय गर्नु पर्दैन कानुनमा। त्यसो ठुलो विद्वान न्यायाधीशले पनि कम्पनी ल अन्तर्गत एकल कम्पनीमा सञ्चालकको आवश्यक छैन, हुँदैन। तर के भने सञ्चालकको निर्णय नगरेको हुनाले रिट खारेज। ल हेर्नुहोस्, यसरी भने पढ्दैन, लेख्दैन, न पढ्छन् न सुन्छन् न गर्छन्।
अनि सबै न्यायाधीश त त्यस्ता छैनन् होला नि, सबै न्यायाधीश त त्यस्ता छैनन् होला नि।
हो, यसो म अझ पनि तर भन्छु, के हुँदो रहेछ भन्दाखेरि त्यहाँ 10 जना चोर हुन्छ नि, एउटा सजन हुन सक्दैन। अहिले पनि न्याय वकिल त धेरै माथि छन्, अझ पनि धेरै माथि छन् वकिल, न्यायाधीश पनि धेरै माथि छन्, तर ऊ पनि निरीह छ, म सोच्छु निरीह छन्। जस्तो उदाहरणको रूपमा म बताउँछु तपाईँलाई, निरीह कसरी छ भने एउटा मेरो साथी भन्सारमा हाकिम भएर गयो, बुझ्दैन। म भारतबाट आइरहेको थिएँ, पढाइ देख्यो, अनि के भन्नु भण्डारीले बोलायो, उसले पैसा राख्यो टेबलमा। भण्डारीजी के हुँदो रहेछ भन्दाखेरि भन्सारको जस्तो 9 रुपियाँ लाग्यो नि, 10 रुपियाँ दियो, त्यो 10 रुपियाँ दसौरी भन्दा रहेछन्, त्यो दसौरी चाहिँ जम्मा गर्दा रहेछ, त्यो पिउनदेखि लिएर माथिसम्म बन्डा गर्दा रहेछ। भने अब यो खाउँ कि नखाउँ भनेपछि म हेर भाउ, यी सबैको सहयोग तिमीले लिनुपर्छ, खाऊ हुँदैन भनेको मैले भने। त्यसै अहिले असल न्यायाधीश पनि निरीह छन्, अथाह छन्, धेरै छन्, धेरै असल न्यायाधीश छन्। म तर कैयौँ फैसला देख्छु न्यायाधीशहरूले लेखेको, धेरै राम्रो लेखेको छ, धेरै हुँदैन। अहिले पनि सर्वको एउटा फैसला अगर हेर्न चाहनुहुन्छ भने भन्छु, मनोजले लेखेको धेरै राम्रो छ,
असल न्यायाधीश पनि छन् तर न्याय निरीह छन् उनीहरू, जस अरूका कारणले त्यस्तो भयो।
निरीह छन्। हो,
अब हामी न्याय क्षेत्रलाई सम्मान गर्छौँ, त्यसको मानहानि नहोस् भन्छौँ। हामी हाम्रो संस्था र हामी, म स्वयं पनि त्यो संस्थालाई मान्छौँ, सम्मान पनि गर्छौँ, मानहानि नहोस् पनि भन्छौँ। तर यस्ता कुराहरू त्यहाँभित्रको विकृति उजागर गऱ्यो भने मानहानि भयो भनेर फेरि हालिदिने पनि चलन पनि छ नि। यो के विकृति उजागर गर्न पनि नमिल्ने हो कि के हो?
म तपाईँलाई बताइहाल्छु, सबभन्दा selection of the person जरुरी हुन्छ। जस्तो म उदाहरण दिन्छु, म आँखा अस्पतालमा बोर्डमा मेम्बर थिएँ, बुझ्नु न। हामी के गर्थ्यौँ भन्दाखेरि कसरी हामी थोरै पैसा दिन्थ्यौँ डाक्टरलाई। अब तपाईँको छोरो अमेरिकामा पढेर आयो, विधान आयो, तपाईँको हामी पुग्छौँ तपाईँ छोराका, तपाईँलाई के भन्थ्यो भने हेर अहिले तिमी नोकरी पाउँदैनौ, तिमी आऊ, तिमीलाई 50,000 दिन्छु। उसले पनि के सोच्छ, काम पाइएको छैन, डर छ, के गर्ने? त्यो मान्छेलाई हामी चाहिँ अस्पतालमा डाक्टर बनाउँथ्यौँ। त्यसले फाइदा के हुन्थ्यो कि कि हाम्रा बुढा डाक्टरहरू पनि सिक्छन् न्याय, आधुनिक विद्या त सिकेन, उनीहरूलाई पनि के फाइदा हुन्छ कि लोकल स्वास्थ्य कस्तो हुन्छ त्यो पनि सिक्यो होइन। यसरी सेलेक्सन पर्सन, त्यसरी न्यायाधीश नियुक्ति गर्दाखेरि सेलेक्सन पर्सनै जरुरी छ। जस्तो मैले उदाहरण हामी चाहिँ तपाईँको छोरालाई नियुक्ति दिन्थ्यौँ, त्यसले फाइदा पनि बताइहाल्ने, उसले पनि सिक्छ, उसले सिकाउँछ पनि होइन, आधुनिक त्यो अगाडि बढ्यो न। त्यसरी उपाय त्यही नेसनल पर्सन गर्नुपर्छ।
अहिले न्याय क्षेत्रमा यस्तो खालको विकृति आएको के नियुक्तिमा गडबडी भएर राजनीतिकरण भएर हो कि के हो जस्तो लाग्छ?
कारण के छ भने अहिले यो हाम्रो नेपालले यो पाकिस्तानी सिस्टम रहेछ। नेताहरूले जो सत्तामा गएछ नेताहरूले उसले के चाहन्छ भन्दाखेरि अदालत पनि मेरो हातमा होस्। अहिले मसँग सोध्नुहुन्छ भने वकिल पनि सत्तापक्षीय, यो सुधार हुन सक्दैन, इम्पोसिबल,
ए नेताहरूले अदालत मेरो हातमा होस्, कब्जामा होस् भन्छन्।
आफ्नै हातमा राखेको छन्।
त्यसै कारणले हो पछिल्ला केही केही निर्णयहरू विवादित।
अहिले मसँग सोध्नुहुन्छ भने न्यायाधीशहरूमा काङ्ग्रेसी र एमाले छन्, केही छैन अरू बारे, तर मूल चाहिँ नि राज्य चाहिँ यिनै न्यायाधीशहरू छ।
हजुर।
काङ्ग्रेसको न्यायाधीश अरू जस्तो राम्रो न्यायाधीश निर्णय भएछ नि। फेरि एउटा के हुँदैछ न्यायाधीशहरूमा भावना त भनिहाल्नु, पेन्सन के रिटायर भएपछि उनीहरू मानव अधिकारमा जान चाहन्छ, जुडिसियल काउन्सिलमा जान्छ, त्यसरी उनीहरू विरोध गर्न सक्दो रहेछ।
ए पछि रिटायर भएपछि विभिन्न मानवाधिकार आयोग लगायत विभिन्न संवैधानिक निकायमा जानका लागि पहिला नेताहरूको विरोध नगर्ने, नेताहरूलाई नचिडाउने, त्यो प्रवृत्तिले गर्दाखेरि उनीहरू स्वतन्त्र हुन सकेन।
राम्रो न्यायाधीश पनि विरोध पाउँछन्। हो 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 हो
त्यही हो,
त्यसरी असल न्यायाधीश पनि स्वतन्त्र हुन सकेन, भएन।
असल पनि असल हुन सकेन, असल न्यायाधीश पनि स्वतन्त्र र असल हुन सकेन।
हो भएन।
अब गर्ने के त? यो हाम्रो जुन छ नि
अब म नाम त भन्दिनँ, एउटा धेरै राम्रो न्यायाधीशलाई उसलाई गर्यो, जनताको न्यायको काम गर्यो। त्यो त मैले के देखेँ, ऊ अहिले चाहिँ नि मानव अधिकार जाने ऊ कोसिसमा गरेको छैन, हुन्छ नि। यो लोभ चाहिँ हुन्छ, यो यसलाई वंशी भन्छौँ हामी। यो वंशी यिनीहरूले आज मानव अधिकार र यो जुडिसियल काउन्सिल छ नि, त्यो चाहिँ नि मान्छे वंशी हो, न्यायाधीशलाई फसाउने, वकिललाई फसाउने हुन्छ नि।
संवैधानिक नियुक्ति अथवा कहीँ नियुक्ति पाउनका लागि पहिलेदेखि बल्छी थाप्ने, अनि तिमीले गडबड गरेनौ भने तिमी
हो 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 पहिल्यै हो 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 वंशी सक्छ
जान सक्छौ। त्यो खालको कारणले पनि न्यायालय न्यायालय जस्तो हुन सकेन भन्ने यहाँको भनाइ।
भएन भएन हो, किनभने भविष्य हेर्छ नि। फेरि
तपाईँ यो उमेरसम्म न्यायालयमा जानुभयो, हेर्नुभयो, प्रधान न्यायाधीशदेखि लिएर तपाईँका विद्यार्थीहरू स्वयं न्यायाधीश छन्, त्यो तपाईँले पढाएको विद्यार्थी त्यहाँ न्यायाधीशसम्म गएर तपाईँले श्रीमान भनेर बहस गर्दा कस्तो अनुभूति हुन्छ?
होइन, त्यो त मलाई खुसी लाग्छ, किनभने सिद्धान्त के हाम्रो भन्दैछ के छ भने बाप शेर त बेटा सवा शेर, मभन्दा चाहिँ मेरा चेलाहरू ठुलो होस्।
खुसी लाग्छ।
मैले तपाईँ भने नि न्याय मान्छे सिकाउँदाखेरि राम्रो मुद्दा हामी न्यायलाई दिन्थ्यौँ, ठुलो बनाउनु होइन। त्यो जस्तो अहिले तपाईँ भनिहाल्नु, अहिले सिस्टम कैयौँ वकिलका श्रीमतीहरू वकिल छन्, श्रीमतीले लिँदैन। म राम्रो मुद्दा मेरो छोरीलाई दिन्छु, अर्को बङ्गला रेग्मीलाई दिन्छु, बुझ्यो? किन राम्रो मुद्दाले बसेर वकिलको ख्याति भन्छ, अखबारमा भेट्छ होइन, फलानाले यसो बसेर हुन्छ नि। तर म राम्रो जति मुद्दा हुन्छ नि सब चेलालाई दिन्छु, अहिले पनि दिन्छु म। राम्रो बोलाएँ ल बङ्गला काम गर, सबैलाई ल काम गर भन्छु, यसै बढाउँछु। त्यसरी अहम भावना र पैसा भावना धेरै बढ्छ।
यहाँले त्यो चार खाते चार पासे पनि भन्नुहुन्छ नि, के हो त्यो?
फेरि चार खाते भनेको के हो भन्दाखेरि म कहाँ धेरै मान्छे आफू खुसी आए, जस्तो कुशलजीहरू आफू खुसी आए, अस्ति आफू खुसी आए। मैले सडकमा हिँडिरहेको विद्वानलाई बोलाएर ल्याएँ यसलाई, त्यसरी मैले खाते भनेको सडकमा पहिला खाते लब्धे भट्ट, हेर मेरो आश्चर्य जहिले उदाहरण आदर्श। र उनी सुब्बा थिए डोटीको नोकरी छुट्यो, सरकारी नोकरी। ऊ ज्यादै भेट्यो भाइ मलाई सडकमा भेट्यो, ए ज्यादै भाइ लब्धे भाइ आउनुहोस्, तपाईँ वादी भएर लेख्न सक्नुहुन्न, तपाईँलाई म्याद थाम्ने निवेदन सिकाइदिन्छु। त्यस बेला 5 रुपियाँ पाइन्थ्यो, 5 रुपियाँ खाना पुग्थ्यो। त्यस बेला लब्धे भट्ट एउटा म्याद थाम्ने निवेदनमा सुरु गरेको मान्छे 4 पासे ठुलो जुरिस्ट। किन कसरी ठुलो जुरिस्ट? किन तपाईँले ठुलो हाम्रो जो कोट गऱ्यो भने तिमीले बहस गर्दाखेरि बकवास गर्न पाइँदैन, होइन, पढ्नु पऱ्यो। खुब पढ्थ्यो, खुब मेहनत गर्थ्यो मान्छे। भने 4 पासे एउटा ठुलो जुरिस्ट त्यो कम्ती होइन, बुझ्यो?
दोस्रो खाते भनेको लोकेन्द्र चन्द, उसलाई मैले यस्तै टिभीमा भनेको थिएँ, उसले सुनेछ, मलाई टेलिफोन हा हा एउटा खाते पनि प्रतापवती भयो होइन। तेस्रो कृष्ण पन्त अङ्गुराज भनेको मेरो भाइ बिग्रियो, के भयो यसरी भयो। ल मैले भने मेरो अफिस अरू कृष्ण पन्त ठुलो भयङ्कर, अझै पनि म भन्छु ल कृष्ण पन्त जस्तो ज्योतिष कोही पनि छैन। हाम्रो सिस्टम के हामी के अरे स्कलर भन्छौँ, स्कलर भनेको जस्तो कुशल स्कलर हो, ऊ ज्योतिष होइन, पढेर विद्वान हुने। ज्योतिष भनेको आफ्नै जस्तो लक्ष्मण देवकोटा कविको हुन्छ नि, त्यसो आफ्नै प्रतिभा त्यसो कृष्ण पन्त धेरै प्रतिभाशाली मान्छे हो। तेस्रो धर्म लक्ष्मण अर्याल, उसलाई भने हट यो फटापेपछि जान्छु भने, हे हाम्रो फटा भन्यो हेर हाम्रो सेवा भनेर देखेर ऊ पनि हो किन भए हुन यसै त्यसैले मैले बोलाएर ल्याएको र मैले खाते भने सडकबाट होइन। अरू त धेरै आयो, होस्ती होस्ती धेरै आए होइन।
अनि पासे पासे चार पासे चार पासे
चाबी लब्धि भट्ट कम्ती होइन, एउटा भरे नेपालमा टप जुरिस्ट हो, वक्तियारको न्यायाधीश पनि भए त्यो कम होइन।
ए चार पासे ल। अह अह
त्यसै म जहिले पनि उपहार भन्छु नि, गोल्डन हिरा, हिरामा मेरो लब्धि भट्ट म नाम लिन्छु
अब यहाँले भन्नुभयो नि तपाईँको अनुभवको आधारमा 11 सालदेखि कानुनी क्षेत्रमा हुनुहुन्छ, अहिले पनि बहस गरिरहनु भएको छ। न्याय तर जनताका लागि न्याय छैन यहाँले भन्नुभयो। र अर्को कुरा भन्नुभयो न्यायाधीश काङ्ग्रेस र एमालेका भए र काङ्ग्रेसका एमालेका न्यायाधीश भए र केही स्वतन्त्र पनि छन्, असल पनि छन्, तर तिनी निरीह छन्।
हो।
वकिल पढ्दैनन्, केवल झगडियाबाट धेरैभन्दा धेरै लिन खोज्ने र यो मुद्दा जित्नका लागि न्यायाधीशलाई दिनुपर्छ भनेर सकेसम्म उताबाट लिने, न्यायाधीशलाई दिन्छन् दिन्नन् थाहा छैन। त्यो खालको प्रवृत्ति पहिलाभन्दा अहिले बढेको धेरै बढ्यो।
धेरै धेरै छ अहिले। म त अझ न्यायाधीश ठग्छन्, मैले कस्तो सिन्डिकेट खडा गर्छन्, वादीले जित्यो प्रतिवादीले पाउने, प्रतिवादीले जित्यो वादीले पाउने, यसो सिन्डिकेट खडा गर्छ। यो पनि छ। न्यायाधीशको नाममा घुस खानुपर्छ जम्मा गर्छन्, आखिर एउटा त जित्छ नि होइन, कुनै घुस घुस भने होइन, वादीले जिते प्रतिवादीलाई, प्रतिवादी जिते वादीलाई, बन्डा सिन्डिकेट खडा यस्तो यस्तो सिन्डिकेट हो।
सिन्डिकेट मिलाएर जसले हारे पनि जिते पनि पैसा आयो।
हो पैसा आएन हो, 1 लाख लियो होइन, तपाईँले 1 लाख लिनुभयो, तपाईँ जित्नुभयो, 50,000 मेरो आएन हार्नेले, यो अहिले सिन्डिकेट छ।
अहिले त पहिला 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 यहाँको पालामा हजुर
भन्दाखेरि चाहिँ अहिले कस्तो छ भने न्यायाधीशले बुझ्नुपर्ने हुन्छ, उनलाई बदनाम गराएर वकिल धनी भइरहेछन्।
न्यायाधीशलाई बदनाम गरेर वकिल धनी भएको छन्।
के अरे नाम न्यायाधीशको नाम लिन्छ नि, घुस खानुपर्छ भन्छ नि होइन, यो सिस्टम छ।
रोक्ने कसरी त?
के हजुर
रोक्ने कसरी? रोक्ने यो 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 विकृति रोक्ने कसरी?
हो धन सुधार्ने, सुधार्ने त मैले वकिललाई त सकिन्छ, न्यायाधीशलाई वकिललाई सुधार्ने न्यायाधीशै हो।
हजुर,
जस्तो मैले अघि पनि भनेँ नि, हामीले बहस गर्दा न्यायाधीशहरूले कुनै गलत कुरा चाहिँ ए यो किन गरेको, अहिले पन्जाब हाइकोर्टकै कुरा हाइकोर्ट जिल्ला म हेर्न गएको थिएँ, एउटा वकिलले बहस गर्यो बुझ्दैन, न्यायाधीशले त्यो बहस मन पराएन, उसले फाइललाई स्टप गरेर के भन्छ, mister lawyer you are not prepared today, I am going to stop the case, come again with preparation. यो सिस्टम लागु नगरेसम्म वकिल पर्दैन, न्यायाधीशले वकिललाई खानुपर्छ र वकिलले राम्रो बहस गरेन भने त्यसलाई स्टप गर्नुपर्छ मुद्दालाई, अर्को दिन तयारी गरेर आऊ, यसरी यसरी विद्या प्रचार हुन्छ। त्यहाँदेखि पन्जाबको उदाहरण दिएँ नि मैले होइन।
अहिले पनि अब गणतन्त्र आयो, लोकतन्त्र आयो, बहुदल आयो, तर त्यो न्यायालय क्षेत्रभित्र गणतन्त्र पनि आएन, लोकतन्त्र पनि आएन, त्यहाँको कार्यशैलीमा चेन्ज भएन भनिन्छ नि, तपाईँको अनुभूति के छ?
सुन्ने, मैले अझ भन्छु, यो गणतन्त्र होइन, गणतन्त्र भनेको जनतालाई अगाडि बढाउनु पर्ने हुन्छ। यसलाई मैले लुटतन्त्र भन्छु, लुटतन्त्र। आज पनि जनताले के पाएन भन्छ ल भन्नुहोस्, जनताले के पाए? म 7 सालको बन्दुकधारी मान्छे हो, मैले के पाएँ? मैले एउटा लेखेँ, दमनले के पायो? आज उसको छोराछोरीले काम पाएको छैन, मेरा छोराछोरीले काम पाएका छैन। मैले मजदुरले अमेरिका पठाइदिनु छ, मैले छोराछोरीले पढाएँ, नातिहरूलाई पढाएँ, देश सेवा गरेर भन्नु नि, अमेरिकाको दासमा त होइन नि, मजबुरी छ मेरो, के गर्ने? यिनीहरूले छुट्याएको छ हामीहरूले, लाखा पक्राएको छ, उता जनतालाई निराशा बनाएका छन्, अर्का असल मान्छेले लाखा पक्राएको छ अहिले यिनीहरूले।
भनेपछि त गणतन्त्र नभएर लुटतन्त्र भयो, लुटतन्त्र भयो।
होइन, गणतन्त्र होइन, लुटतन्त्र हो अहिले। हो, गणतन्त्रको नाम लुटतन्त्र।
सङ्घीयताको नाममा सङ्घीयता
होइन, सङ्घीयता त प्रयोग गर्नु राम्रै हुन्थ्यो, तर महाकठिन छ, महाकठिन छ।
महाकठिन छ,
नेपाल सङ्घीयता राम्रो हो त सकिँदैन, सकिँदैन।
सकिँदैन, नेपालले थेक्न सक्दैन भन्ने हो।
अहिले तपाईँलाई फेरि एउटा कुरा भनिहाल्नु, एउटा विद्वानले मलाई भनेको कुरा बराबर रहेछ। उसले भन्दाखेरि ज्ञान सरकार राम्रो होइन, तर यहाँ त सैकडौँ चोर आइसक्यो, अथवा नराम्रोलाई एउटा नराम्रोलाई सहयोग गर्ने कि 100वटा चोरलाई सहयोग गर्ने, ल भनेर गर्दा 100वटा चोर कति राम्रो कुरा भन्दा होइन, यही हालत छ अहिले।
तर नेताहरू गलत भए होलान्, नेताहरू त गलत भए होलान्।
होइन, नेताको गलत नभन्नुहोस् न, मेरो कैयौँलाई के भन्छ डाकुमेन्ट भन्छु म, लुट्ने।
अहिले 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 पछिल्लो समय हजुर
तपाईँलाई एउटै कुरा भन्छु, त्यो पनि भन्न चाहन्छु म कृष्ण विष्णुको कुरा गर्छु, बुझ्दैन? कीर्ति विष्णुलाई राम राजाले हराउनलाई राजा महेन्द्रले भन्यो, हराउन सकेन, राजा हराउन त जित्यो, उसले राजीनामा गरिदियो। किन राजीनामा? मैले आफ्नो कर्तव्य पुरा गर्न सकिनँ, हेर्नुहोस् है, राजीनामा गरिदियो। सिंहदरबार जलायो, उसले राजीनामा गरिदियो। राजा महेन्द्रले ए तिमीले सिंहदरबार जलाएको, राष्ट्रिय सम्पत्तिलाई सरकार गर्ने मेरो काम हो, जब मैले सकिनँ भने त्यो पद राजीनामा, यो पद। अहिले यिनीहरू आज जति लुटतन्त्र जो छ नि, जब जस्तो एउटा हो नि, जस्तो पौडेलको 9 करोड घुस्याएको सजाय भएको छ, त्यसले 9 करोड एक्लै खान सक्छ? कति ठुलो अन्याय हो। आखिर त तलदेखि माथि लिएर मन्त्रीहरू घुस खाएको हुँदैन, जति सजाय कहिले भयो पौडेलले होइन, खाने मन्त्रीहरू होइन, कुनै जवाबै छ। आज प्रसाद छ भने त्यसको जवाबले को प्रधान? मैले उदाहरण दिएको छु। मलाई आस्थाले सोध्यो, तपाईँ भ्रष्टाचारको कुरा गर्नुहुन्छ, को भ्रष्टाचार? अरू कोही पनि होइन, प्रधान न्यायाधीश भनिदिएँ। मैले भने मलाई 4 वर्ष बुँदा भन्यो, हुँदैन। जान्नुहोस् अदालतले के फैसला गर्यो, कृष्णदा भण्डारी भनेको न्याय र कानुन रक्षक हो, यसले अवहेलना गर्न सक्दैन। कति किनभने अहिले घुसा कोही छ भने म सोध्नु भने प्रधानमन्त्री नै घुसा हो,
प्रधानमन्त्री,
हो उही घुसा हो। जस्तो भने प्रधान न्यायाधीश घुसा भन्यो नि, ऊ उतै घुस खाएको थियो र अरू खाँदैन थियो र। तर जवाबदाही कसको? जस्तो अहिले पनि कानुन संविधान न्यायिक जगतको जिम्मेवारी को हो?
प्रधान न्यायाधीश,
प्रधान न्यायाधीश। त्यसै देशको जिम्मेवारी को हो? प्रधान न्यायाधीश। प्रधान न्यायाधीश गरिरहेछ नि, देखाइँदैन।
प्रधानमन्त्री।
जनताले केही पाएन, जनताले के आज हाम्रा छोराछोरी अरब गर्नु गएछ, बेचे क्यापिटल चलिरहेछ। मैले आफ्नो भन्छु नि, मैले पढाएँ मेरो छोराछोरी देश सेवा गर्न, मेरो पनि सेवा गर्न। आज अझ त म त अमेरिकामा घुमेको छु, करिब 60% अमेरिकनहरू रोइरहेका छन्, त्यसलाई आँसु भन्छ। आज उनीहरू अवसर, म अमेरिका आएको छु, मेरो बाबुआमा नेपालमा बाबुआमा सेवा गर्न पाइँदैन, रोइरहेका छन्, जाउँ काम पाइँदैन, कस्तो अवस्था छ भन्नुहोस्।
अहिले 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 तपाईँको हजुर सेवा गर्न पाएनन् अथवा सरकारको जसले जति कमजोरी गरे पनि प्रधानमन्त्रीले त्यो जिम्मेवारी लिनुपर्छ, न्याय क्षेत्रको प्रधान न्यायाधीशले जिम्मेवारी लिनुपर्छ, तर त्यो जिम्मेवारी बोध भन्ने छैन।
छोराले आमाबाबुको सेवा गर्न पाइरहेको छैन अहिले। हो, प्रधान हो। जस्तो अहिले जस्तो रमेश लेखक मेरो चेला हो, ऊ मेरो चेला हो, बुझ्नु न, जवाब चाहिँ उसको होइन, तिमीले हेर्नु परेन। जस्तो मैले भन्दा जो कोही कर्मचारी के भात खानु बसेको त्यहाँ भने कुर्सी बसाउनु भयो कि सबै हेर्नु भने होइन, त्यसले हेरेन भने के भयो? जस्तो अहिले माधव नेपालले मुद्दा लगाएको छ, थाहा छ? उसको जवाबदेही भन्छन्। माधव नेपालले मुद्दा लगाउने, लेखकले नगर्नु नि, जवाबदाही उसको होइन, हो कि के तिम्रो माधव घुस खान्छ भने को जवाबदाही
भनेपछि रमेश लेखकले जिम्मेवारी लिनु पर्थ्यो, तपाईँको चेलो हो उहाँ, तर जिम्मेवारी लिन खोज्नु भएन उहाँले।
लिनुपर्छ? हो, मेरो चेलो हो, फेरि राम्रो चेलो हो।
सिङ्गो सरकार उहाँको पक्षमा छ, सिङ्गो सरकार उहाँको पक्षमा छ।
हो हो के होइन, त्यो त के भन्छ, वर्ष 6 वर्ष सरकारले पनि जवाबदारी लिँदैन, उसले पनि किन जवाबदारी किन लिने?
जस्तो माधव नेपालको कुरा गर्नुभयो नि, अहिले नेताहरूमा अब प्रधानमन्त्री भएको मान्छेलाई पहिलोपटक अख्तियारले मुद्दा हाल्यो, उहाँको बारेमा के मुद्दा लगाउनु पर्ने, अख्तियारले प्रतिशोध साधो र प्रधानमन्त्रीको निर्देशनमा भयो भनेर पनि भनिन्छ, यहाँलाई के लाग्छ?
हो। म भन्छु, पहिले पनि उसलाई मुद्दा परेको थियो नि ललिता निवासको मुद्दामा, उसो त्यहाँ चाहिँ पारेनन्।
हजुर,
तर के छ भने उसले गुठी गुठी भनेको छैन, बरु गुठी कसले भने बाबुराम भट्टराई भने गुठी, उसले खालि मन्त्रालय प्रधानमन्त्री न्यायाधीशको जग्गाको मात्रै कुरा छ, दोषी छैन त्यो गुठी। तर गुठी भन्यो। त्यसै किसिमबाट अहिले उसले पनि के यो पञ्चकुमारी कि के छ नि, के
पतञ्जलि, पतञ्जलि
हो त्यो गरेको छ नि। उसले के भन्यो, म काम गर्छु, कानुनले के भन्छ, हदबन्दी छुट दिन्छ। उसले के गर्यो पछि ऊ गरेन राम्रो त ऊ जवाब हो नि, पतञ्जलि होइन, उसले त अख्तियारी हो, राम्रो काम गर्छ। यसो नि तपाईँले भोलि उद्योग खोल्छु भने तपाईँले पनि पाउनुहुन्छ नि, भोलि तपाईँ उद्योग लुट्नुहुन्छ भने तपाईँ दोषी होइन। उसले त राम्रै काम गरेन होइन। पतञ्जलि जस्तो उच्च संस्थालाई उसले हदबन्दी छुट दियो, पछि त्यहीका कामहरूले गल्ती गऱ्यो भने ऊ सजाय भयो। उसले गरेको काम त गल्ती छैन नि, छ
भनेपछि अख्तियारले गर्न नहुने काम गर्यो,
हो गर्यो,
गर्न पर्नेलाई गरेन, गर्न नपर्नेलाई गर्यो, त्यही भन्ने हो यहाँको भनाइ।
हो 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 गर्ने मान्छे त पछिका मान्छे चाहिँ पतञ्जलि सञ्चालन गर्ने मान्छेहरू छ नि, ती जवाब दियो। उसले त माधव नेपाल छैन।
भनेपछि माधव नेपालको दोष छैन त्यहाँ।
मैले कसरी भने एउटा ठुलो रामदेव त ठुलो मान्छे हो नि होइन, म यो काम गर्छु राम्रो काम गर्छु भन्यो भने त उसलाई जग्गा छैन। अहिले पनि हो नि, तपाईँ उद्योग खोल्दाखेरि तपाईँ खोल्छु भने तपाईँलाई पनि छुट दिन्छ, त दोषी हो। भोलि उद्योगले त लुट्न थाल्नुभयो, बदमासी गर्नु
किन त्यस्तो हुँदाहुँदै पनि अख्तियारले किन उहाँमाथि
त्यो के छ भने भन्नु अहिले जस्तो म रविन्द्र लामिछानेको कुरा गर्छु तपाईँले बुझ्नु नि, हो म उसको इतिहास के छ मलाई थाहा छैन, तर म ग्यारेन्टी भन्छु ऊ गृह मन्त्रालय हुँदाखेरि उसले प्रशस्त काम गर्यो, प्रशस्त राम्रो काम गर्यो।
रवि लामिछाने
हिजो के थियो थाहा छैन, त्यस्तो मान्छे लखिरहेको अहिले लखिरहेको छन् उसले। कहाँ 10 वर्ष अघिका सहकारी डाइरेक्टरहरू काम गर्नु त आज मुद्दा चलाउने, त्यही मुद्दा चलाउने हो भने त कैयौँ छन् चलाउने, किन चलाउँदैन, किन उसलाई कमसेकम उसले चोरी गरेको भने गऱ्यो भने त यता जनतामा त राम्रो काम गर्यो नि होइन, गरे नि राम्रो काम। आज उसलाई सताइरहेका छन्, त्यसरी दोस्रो महत्त्वलाई सताउने दाउ गरेको छ यिनीहरूले।
सताउन नहुनेलाई सताउन खोजेका भन्ने हो?
हो सर, तपाईँ त भन्नु अनुसार रवि लामिछानेको कुरा गर्ने नि हुँदैन कि उसले आज गृहमन्त्री भएर के गल्ती गरेर बसेको छ? कैयौँ जग्गाहरू जय अरू जय के अरे चौधरीको जुन मुद्दा छ नि, चौधरी लुट त्यो छेले निकाल्यो नि, अरू सबैले निकाल्यो उसले, आज यसले निकालेछन्
यो यहाँले हेरेर अब जस्तो अहिले केपी ओली, शेरबहादुर देउबा, प्रचण्ड जस्ता नेताहरू, अन्य नेता पनि हुनुहुन्छ, तपाईँ सबैसित सङ्गत गर्नुभएको छ। यी नेताको बारेमा भन्नुपर्दा यहाँलाई कस्तो लाग्छ?
होइन। म त के भन्छु भने त्यो म व्यक्तिगत रूपमा भन्दैन, म सिद्धान्तको कुरा गर्छु। देशमा लुटतन्त्र छ भने त्यसको जवाबदाही भएको, त्यसको जवाबदाही को अहिलेसम्म तिनजना जवाबदाही, एउटा देउपा, देउपा मेरो चेला हो हुँदैन, अर्को ओली, तेस्रो प्रचण्ड। त्यो पछाडि मन्त्री प्रधानमन्त्री हुने हो, अर्को माधव नेपाल पनि दोषी मान्छु, अब झलनाथ पनि दोषी मान्छु म। देशलाई हेर्नु परेन, खालि कुर्सी बस्ने हेरे तिनीहरूले।
अब यो राजनीतिक रूपमा जसरी हेर्नु भएको छ त्यस्तै न्यायालय, तपाईँ बढी त भित्र त्यहाँ हुनुहुन्छ, न्यायालय पनि न्याय भएन भन्दै हुनुहुन्छ नि। जस्तो सर्वोच्च अदालतमा यो संवैधानिक नियुक्तिहरू 52 जनाको भयो, 4 वर्षसम्म अदालतले हेरेन, 4 वर्षपछि अदालतले हेऱ्यो, सुनवाई भएपछि 1 महिनापछि फैसला गर्छु भन्यो जेठ 28 गते। त्यसपछि जेठ 28बाट फेरि फैसला गर्नलाई फेरि अर्को 1 महिना असार 18 सार्यो। यो अदालतले के फैसला लेख्नलाई के गृह कार्य होमवर्क गर्न पर्ने हो कि के हो त?
अब त्यो पनि भन्न चाहन्छु, अस्ति वैशाख 26 लड्ने त्यहाँ साइनबोर्ड के छ, छिटो छिटो न्याय र जनताको न्याय। आज फैसला भएको एक वर्ष तयार हुँदैन मुद्दा फैसला, अर्को यति गरे 20 नम्बरको मुद्दा हुन्छ। तर एउटा भन्ने एउटा कुरा कल्याणको टाइममा मेरो क्लाइन्ट होइन, तर विराटमा हुँदाखेरि एउटा झगडाबाट वकिल आयो मका, भण्डारीजी मलाई त मारिदियो, के भने मैले मान्छे ठुलो वकिल राख्नुपर्छ भन्यो, मैले जग्गा बेचेर 84,000 दिएँ, 10 चोटि दौडिसकेँ, उठाएँ, अनि न्यायाधीशले गाली गर्यो। मैले कल्याण भने हेर बाबु तिमी प्रधान हेर झगडा गाली गरेको थिएँ, मैले सुनेको गाली सुनाइदिएँ, नसुनेको गाली कति किन गाली खान्छु प्रधान भएर। आज मुद्दा छ झन् अदालतहरू त मुद्दा चाङ छ, फैसला गरेपछि एक वर्ष फैसला तयार हुँदैन, हुँदैन।
किन त्यस्तो? जस्तो यो त महत्त्वपूर्ण चासोको विषय हो नि,
किनभने उदासीनता छ, कर्मचारीमा पनि उदासीनता छ, पैसा पाए फैसला त कर्मचारी लेख्ने होइन, अदालतले न्याय गर्दा त न्याय त छिटो हुन्छ, घुस पाइन्छ होइन, पैसा त घुस पाइँदैन नि।
होइन? जस्तो जेठ 1 गते सुनवाई सकियो, खास गरी यो संवैधानिकको बारेमा छ नि 52 जनाको, जेठ 1 गते सुनवाई सकियो, 4 वर्षपछि सुनवाई सुरु भयो बल्ल।
यसो
त्यसपछि जेठ 1 गते सुनवाई सकिएर 28 गतेलाई फैसला सुनाउनु भनियो। अनि 28 दिनसम्म पनि त फैसला तयार नहुने हुन्छ कि के हो?
हेर के म त अर्थशास्त्र मान्छे हो, हामी केही पिक्चर लिएको छ। अब न्यायाधीश फैसला गरे क्या धन कमाउँछन्, फैसला लेखे धन आउँदैन होइन, फैसला गरे धन आउने। त्यसरी उसको जिज्ञासा पिरियड के हुन्छ, फैसला गर्ने, फैसला लेख्ने होइन, हुँदैन, त्यही हो।
अर्को एकजना हजुर
त तपाईँलाई उदाहरण दियो भने फैसला गरे धन आउने, फैसला लेखे नहुने, किन फैसला लेख्ने
नलेखिकन बस्यो ढुक्क,
हो? त्यसैले उनीहरू ध्यान जथाभावी निर्णय गर्ने होइन
फैसला नगरिकन बस्यो भने त तिमीहरूको यति लामोसम्म लम्ब्याइदिएँ भन्ने पनि हो कि यहाँले भन्न खोज्नु त हो?
हो।
लामो समयसम्म अड्काउँदाखेरि पनि पैसा आउँछ भन्नु खोज्नु भयो?
होइन, फैसला लेख्दा त्यो पनि आउनु सक्ला, लामो अवधि गऱ्यो भने, किनभने जित्ने मान्छेलाई त छिटो चाहियो नि, उसले पनि घुस खुवाउन सक्छ, त्यहाँ पनि खुवाउन सक्छ। त्यसैले लामो गर्ने कारण त्यो हो भने जसले पैसा पाएन लामो गरिदिन्छ।
हजुर। अर्को यो काङ्ग्रेसका नेता अफ्ताब आलम यहाँले सुन्नुभएको छ, मन्त्री पनि हुनुभयो, सांसद पनि हुनुभयो।
हो
उहाँले मान्छेलाई जिउँदै बोरा हालेर इँटाभट्टामा हालेको भन्ने आरोपमा उहाँ जिल्ला अदालतले फैसला गर्यो, उहाँलाई थुनामा राखेको थियो।
हेर्नुहोस्,
उच्च अदालतका दुईजना न्यायाधीशले उहाँलाई सफाइ दिनुभयो र त्यो सफाइ दिएका न्यायाधीशलाई कालो मोसो दल्ने काम पनि गरे।
अब म त किन म त रोटरवासी हो नि, हरेक उसको क्रियाकलाप थाहा छ। उसले मान्छे मारेकै हो तपाईँले, तर के गर्यो, भट्टीमा जलाइदियो। जब त्यसलाई प्रमाण खडा गर्न के गरिदियो भने एउटा उजुरी पार्यो, त्यो भट्टी कहाँ अर्काको भट्टीमा जाँच गराइदियो, जलाएको भट्टी जाँच भएन, हुँदैन। कसरी जाने एउटै अस्ति पनि उसको बाउले के भनेको छ भने मेरो छोरा देखाइदेऊ, कहाँ गयो भएन। त्यति मात्रै होइन, अर्को जुन झारबाट थियो स्वास्नी मान्छे त्यसलाई पनि मारिदियो,
त्यही त मारे। त्यसपछि त्यो जिल्ला अदालतले त फैसला गरेर ऊ दोषी भनेर ठहर गरेको थियो, तर उच्च अदालतका दुईटा न्यायाधीशले सफाइ दिनुभयो।
मारे हो। त्यसैले के हो होइन, प्रमाण छैन, के प्रमाण? मान्छे बेपत्ता छन्, जाहेरी किटानी जाहेरी छ, त्यो फैसला छैन, कैयौँ फैसला किटानी जाहेरीले सजाइरहेछ, मतलब किटानी जाहेर छ, त्यो कसरी हुन्छ होइन?
त्यसो भएर त्यो
फेरि अर्को प्रमाणहरू सजाय के भन्छ भने यो मैले गरे होइन भने प्रमाण त उसले चलाउँछ नि, मैले गरे होइन, देखाउनु पर्यो भने के बनाउँछ उसले? मैले गरे होइन भने के बनाउँछ? जब 8-9 जना मान्छे मर्छन्, छोरा मर्छ, कहाँको छोराहरू
र पनि उच्च अदालतले त सफाइ दियो।
अब गरिदियो
त्यसै भएर होला जनताको आक्रोशले त्यो कालो मोसो लगाएको न्यायाधीशलाई,
हो। अब के छ, अब त्यो हेर्नुपर्ने हुन्छ, विचार गर्नुपर्छ।
तर कालो मोसो लगाए
तर मेरो विचारले चाहिँ नि न्यायाधीशले, अब त्यो न्यायाधीशले मसँग सोध्नुहुन्छ, ऊ पैसावाला हो, पैसा खायो हो, आँखाले देखेको त छैन, धर्म बोल्नु हुँदैन, तर मेरो अन्दाज गर्छु कि धनवानले मुद्दा जित्छ भने पैसा खुवायो जित्छ।
उच्च अदालतकाले। धन नभए त मुद्दा पनि नजित्ने भयो होइन?
हो हो।
हाम्रो न्याय क्षेत्र अथवा न्याय पाउनको लागि पनि पैसा नहुने मान्छे अलि ठुल्ठुला मुद्दामा पैसा छैन भने उसले न्याय पनि नपाउने भयो।
अब अर्कैको त अहिले भनेको हाम्रै अदालतको रबिन्सन लागु अदालतको मुद्दा थाहा चल्छ नि, उसलाई दुईवटा न्यायाधीशले चाहिँ नि फुर्सद गरिदियो सबले, उनीहरूले राजीनामा गरेर बाध्य।
हजुर।
हाम्रो के अरे वर्माको छोरा भयो, अर्को बहुतै बलराम केसी बहुत राम्रो न्यायाधीश थियो, राजीनामा गरिदियो। त्यो रबिन्सनको मुद्दै नजिक छ नि, रबिन्सन प्रमाण छ, आखिर दोषी ठहर गर्ने, आखिर यसै अदालतले राजीनामा गराएन, त्यसरी यिनीहरू त राजीनामा गर्नुपर्छ यिनीहरूलाई
ए यिनी उच्च अदालतका जो फैसला गरे यिनीहरूलाई राजीनामा गराउनुपर्छ।
हो। रबिन्सनको उदाहरण दिएन मैले तपाईँलाई,
तर त्यो राजीनामा दिने त्यस्तो नैतिकता अहिले देखाउन छोडियो नि त। जस्तो तपाईँले अहिले रमेश लेखकको कुरा गर्नुभयो,
होइन अहिले मैले भने नि अदालतमा बहुवादीको बसेको छ धन। जबसम्म न्यायाधीश मैले के भनेको छु भने न्यायाधीश गरिब परिवार धनिक, परिवार धनिक बनाउँछ, किन धन त सबैले चाहिन्छ नि होइन। त्यसरी धन जबसम्म धनले गर्छ नि घुस खान्छ नि, त्यसो परेछ
हामीले गणतन्त्र ल्याएको त यसका लागि त होइन नि। गणतन्त्र लोकतन्त्र सबैको लागि न्याय होस्, सबै समान हुन्, संविधानले पनि भनेको छ।
होइन। म त आफै अफसोसमा छु।
तर
म 7 सालमा बन्दुकधारी मान्छे, मैले भन्ने गरेको छु, मैले 11 जनालाई मारेँ। भन्दा 11 जनालाई किन मारेँ भन्दाखेरि उयो लगे गोरु हत्याकाण्ड हो, मारे। मैले नलगे भए ती मान्छे मर्थे, मर्दैन थिए नि। त्यस्तै किसिमको यसले गर्छ नि त, देखाउनु पऱ्यो नि देश। मेरा छोराछोरीले काम पाउँदैनन्, आज रेमिटेन्स खान्छन्, भिखमङ्गा भए कर्जा लिन्छ, खर्ब खर्ब फेरि कति ठुलो अन्याय। तपाईँको खर्ब रुपियाँ पर्छ रुजु बेरुजी, कसरी बेरुजी भयो? तिम्रो काम के होइन? खर्ब जनता फेरि कस्तो चलाकी गर्छन् भन्दा तपाईँ भनिहाल्नु, जस्तो तपाईँ सांसद हुनुहुन्छ, तपाईँको आफ्ना भानिजलाई नोकरी दिइरहनुहुन्छ, त्यो भानिज मार्फत चाहिँ नि पेसी लिनु, पेसी, त्यो पेसीले काम गर्छ, त्यो त असुली भएन नि।
खरबौँ खरबौँ बेरुजी छ।
यो चलाकी यिनीहरू चाहिँ यी पेसी जो रुपियाँ हो नि ती न्याय के मन्त्रीहरूका नातेदार हुन्। अगर रुजु भने असुल गर्नु परेन, त्यो जनता पैसा होइन, गर्छ यिनीहरू खर्ब बेरुजी। मैले भने बेरुजी कसरी हो भन्दाखेरि सांसद र मन्त्रीको मान्छेले अर्को नातेदारलाई नोकरी दिया हुन्छन्, त्यो नोकरी गरेको भएर पेसी दिन्छन्, त्यो असर हुँदैन, तरिका यो छ।
तपाईँले भन्नुभयो नि धेरै कुरा तपाईँको अनुभवको आधारमा भनिरहनु भएको छ। तपाईँले कुनै पदको लोभ गर्नु भएन, पद दिन खोज्दा पनि तपाईँले लिनु भएन। स्वयं तपाईँले पढाएका विद्यार्थीहरू प्रधान न्यायाधीश भए, पार्टीका अध्यक्ष भए, प्रधानमन्त्रीहरू भए, होइन? र यो मुलुकमा यो चेन्ज ल्याउनका लागि, गणतन्त्र, लोकतन्त्र, बहुदल ल्याउनका लागि यी अहिलेकै राजनीतिक दलहरू र नेताहरूले सङ्घर्ष गरे। तिनै सत्तामा गएपछि त्यो सङ्घर्षलाई बिर्सेका हुन् कि अथवा यो हाम्रो कार्यशैली परिवर्तन नभएर परिवर्तन गर्न नसकेका हुन् कि के होला?
है यसो मैले भन्यो भने अहिले के छ भने कि माने असल मान्छेलाई लाखापाखा लगाइदिए हुँदैन, र अरू स्वार्थी र अपराधी मान्छेहरू सरकारमा गए। अब नाम नभनौँ, कैयौँ मान्छे यस्ता छन् जो कि भयङ्कर अपराधी छन्। अहिले पनि त हेर्नुहोस् न, सांसद होइन, जस्तै उदाहरणको भन्छु, हाम्रो प्रभु ब्याङ्कको जुन दिमाग छ नि, ऊ सामान्य भने कसरी सामान्य भयो? आज चौधरी चुनाव जित्छ, के जेल गयो, देशलाई के गर्यो चौधरीले? धन आयो, धन विनोद चौधरी जेल गयो, हामी त जेल गएका छौँ, कुटाइ खायो सब्जी, हामी मन्त्री हुन सक्यौँ?
विनोद चौधरी भन्नुभयो?
हाम्रो जनताले भोट दिन्छ दिँदैन। म चाहिँ दमन ढङ्गकै कुरा गर्छु भने यति राम्रो काम गर्यो, उसलाई हराइदिएन। चङ्कप्रसाद उदाहरण दिन्छु, हराइदिएन।
टङ्कप्रसाद आचार्य।
हो, त्यो उदाहरण हराइदिएन। के यो भनेको भट्ट समाचार हराएनन्। हराउने को हो? किनभने असल मान्छे आइदियो भने असल हुन्छ, मवालीको शक्ति घट्छ, मफियाको शक्ति घट्छ, ती मफियाहरूले असल मान्छे हराउने कोसिस गर्छन्।
भनेपछि मुलुक माफियाहरूको कब्जामा भयो,
मफियाको चाहिँ के हो?
माफिया लुटतन्त्र मचाउने भ्रष्टहरूको कब्जामा भयो।
हो हो,
यद्यपि इमान्दार नेता पनि छन् त्यहाँ, काम गर्ने राजनीतिक दल इमान्दार छन्, तर त्यो भित्रका केही मान्छेहरूका कारणले गर्दा देश चाहिँ जे हुनु पर्ने थियो, जे जनताको अपेक्षा थियो भएन।
धेरै छन्, अझ पनि धेरै छन्। म दुईवटा उदाहरण दिन्छु, दुईवटा उदाहरण दिन्छु। रामप्रसाद पोखरेल तपाईँ भन्नुहुन्छ, आज 28वटा अस्पताल खोलेको छ आँखा, 209 हेल्थ छ।
हो,
हाम्रा सम्पूर्ण अस्पताल छ नि, सबै छ। जस्तो म पनि बोर्डमा थिएँ नि, हामी आँखा अस्पतालमा 12,000 लिन्थ्यौँ, सरकारीले 40,000 लिन्छ, ऊ लसमा छ। मै चाहिँ 30 करोड जम्मा गरेँ मैले आँखा अस्पतालमा।
हुन्छ। यहाँको व्यस्त समय वास्तवमा अस्वस्थ हुँदाहुँदै पनि आउनुभयो, लौरो टेकेर यहाँसम्म। यो 79 वर्षमा हुनुहुन्छ, सक्रिय हुनुहुन्छ। यहाँ आएर यहाँले महत्त्वपूर्ण एकदमै अनुकरणीय कुरा हामी समक्ष राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
ल, मलाई पनि तपाईँको मार्फत जनताको समक्षमा मेरो अनुनय बिन्ती चढाउन पाएँ, त्यसरी पनि शुभकामना दिन्छु है, धन्यवाद दिन्छु। ल,
हस् हस्। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारी, जो कानुन व्यवसायका पनि पिता मानिनुहुन्छ। उहाँले पढाएका विद्यार्थीहरू, उहाँसँग काम गरेका लयरहरू 4 जना त प्रधान न्यायाधीश भइसक्नुभयो, प्रधानमन्त्री पनि धेरै हुनुभयो। लोकेन्द्र चन्द, सूर्यबहादुर थापा उहाँकै विद्यार्थी हुन्। न्यायाधीशको कुनै गणना नै छैन। उहाँले कुनै पद लिन खोज्नु भएन। अहिले यो 79 वर्षको उमेरमा पनि उहाँ बहसमा उत्रिनुहुन्छ, सक्रिय हुनुहुन्छ र यो जीवनलाई जति सक्रिय बनायो त्यति आनन्द लाग्छ भन्नुहुन्छ।
हो हो।
आज यो समयमा उहाँले हामीलाई समय दिएर महत्त्वपूर्ण विचार राखिदिनु भयो। उहाँका लागि पनि हामी धन्यवाद दिन्छौँ, उहाँको सुस्वास्थ्यको पनि कामना गर्दछौँ। र कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।